सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल, अध्याय 26, गुलमोहर र शिरीषको रुखसंग प्रेम। मैले चक्करमा जानुपर्छ, चक्करको भित्र चक्कर, चक्करको भित्र चक्कर, किनभने जीवन यस्तै छ। र खास गरेर मेरा लागि 50 वर्षमा मैले कम्तीमा 50वटा जीवन बाँचेको छु। बाँच्नुभन्दा अर्को मैले केही पनि गरेको छैन। अरू मानिसहरूको लागि त धेरै काम धन्दा हुन्छन्, तर म त बच्चेदेखि नै घुमन्ते रहेँ, केही पनि गर्दैन थिएँ, मात्र बाँचेँ। जब तिमी केही पनि गर्दैनौ र मात्र बाँच्छौ भने जीवनको आयाम नै बदलिन्छ। त्यो सिधा चल्दैन, त्यसमा गहिराई आउँछ। देवगीत, राम्रो भयो कि तिमी कहिले पनि मेरो छात्रा बनेनौ, होइन भने तिमी कहिल्यै डेन्टल बन्ने थिएनौ। म तिमीलाई कहिल्यै प्रमाणपत्र दिने थिएन, तर यहाँ तिमी हाँस्न सक्छौ यो सोचेर कि म आरामले बसेको छु र कुनै पनि समस्या छैन। तर याद राख, यदि म मरे भने पनि तिमी माथि चिच्याउनको लागि म चिहानबाट उठेर पनि आउन सक्छु। जीवनभरि म यही त गरिरहेको छु। मैले पैसा कमाउन, ब्याङ्कमा पैसा जम्मा गर्न वा राजनीतिको क्षेत्रमा कुनै महत्त्वपूर्ण पदलाई प्राप्त गर्ने अर्थमा कहिले पनि गरिनँ। म आफ्नै ढङ्गबाट बाँचिरहेको छु र बाँच्ने मेरो यो अनिवार्य अङ्ग थियो पढाउनु। यसैले पनि माफ गर, म त्यसलाई बिर्सन सक्दिनँ। म सधैँ गुरु हुँ। तिमी जान्दछौ, म जान्दछु र यो कोठामा सबैले जान्दछन् कि तिमी मभन्दा तल छौ। अनि म डेन्टल चेयरमा बसेको छु, तिमी होइन। यदि म हाँसेँ भने क्षमा गर्न सकिन्छ, त्यो सोचेर कि यी बुढा मानिसले स्वयं आफैमा मजा लिइरहेका छन्, निकै नै खुसी छन्। आँसु पनि यही सोचिरहेकी छन्, होइन भने यिनी त गम्भीर महिला हुन्, निकै गम्भीर हुन्। स्त्रीहरू जब अध्यापिका, टाइपिस्ट वा नर्स बन्छन् अनि केही गडबड हुन्छ, ती बहुतै गम्भीर बन्छिन्। हुन त इभ गम्भीर थिएनन्, आदम गम्भीर थिए। सर्पले त्यसलाई कहिले पनि राजी गर्न सक्दैनथ्यो। तिनले त्यसो गर्ने अनेकौं कोसिस गरे। मिश्रको कथाले त यही भनेको छ। अनि त्यो बाइबलको त्यो कथाभन्दा धेरै प्रमाणित र धेरै प्राचीन छ। यो कथा अनुसार सर्पले धेरै पटक कोसिस गर्यो, तर त्यसले आदमलाई आकर्षित गर्न सकेन। अन्त्यमा लाचार भएर उसले इभलाई प्रभावित गर्ने कोसिस गर्यो। उनलाई इभभन्दा अझ राम्रो हुन्छ, जस्तो कि मिश्रको मानिसहरूले भन्ने गर्छ। इभ भन्नु अझै मिठो र सौन्दर्य लाग्छ। पहिलो प्रयासमा नै सर्प सफल भयो। त्यो बेलादेखि नै सबै बिक्री गर्ने मानिसहरू र विज्ञापनदाताले इभलाई नै आफ्नो लक्ष्य बनाएका छन्। उनको कुनै ध्यान त्यो बिचरो पुरुषतर्फ जाँदैन जसले इभबाट खरिद गरिएका सबै चिजहरूको बिल चुक्ता गर्नुपर्छ। यो उसको समस्या हो, यसैले उनले यसमा चिन्ता किन गर्नु। इभ वा इवा, जस्तो कि म उनलाई भन्न मन पराउँछु। मलाई सुन्दरता सधैँ मनपर्छ, त्यो जहाँ पनि होस्। इभ नाम त्यति सङ्गीतपूर्ण लाग्दैन, यस्तो लाग्छ जस्तो काँटछाँट गरेर अङ्ग्रेजी बगैँचा तयार पारिएको हो। त्यो झेन बगैँचा जस्तो लाग्दैन। इवामा असीम सम्भावनाहरू छन्, अतः उनलाई इवा नै भन। आफ्नो पहिलो प्रयासमा नै शैतान उनीसँग किन सफल भयो? यसको सिधा सादा कारण यो छ कि इवा व्यावसायिक मनकी थिएनन्, उनी गम्भीर थिएनन्। उनी शैतानको चुट्किलामा हाँसिन् होला र उनीसँग प्रसन्नतासँग कुरा गरिन् होला, मेरो अर्थ गफगाफ गरिन् होला। अनि जब तिमी शैतानसँग कुराकानी गर्छौ तब उनले त्यसको फाइदा उठाउनेछन्। यदि उसको चुड्किलामा हाँस्यो भने उसलाई थाहा हुन्छ कि अब त्यसले मलाई राजी गर्नेछ। उसले इवालाई यसरी नै राजी गराएको थियो। मेरो विचारमा त्यो बेलादेखि स्त्रीहरूले खुसी रहने आफ्नो गुणलाई गुमाएका छन्। यदि तिनी हाँस्छिन् भने पनि खुलेर हाँस्दिनन् र आफ्नो मुखमा हात राख्छिन् ताकि कोही उनीसँग डेन्टिस्टद्वारा गरिएको कामलाई नदेखुन्। तर यहाँ त यो कोठामा गम्भीर हुनुपर्ने कुनै कारण नै छैन। अनि यो राम्रो सङ्केत हो कि आज पहिलोपटक आँसु यति जोडसँग हाँसिरहेकी छिन् कि उनले हाँसिरहेको आभासलाई म सुन्न सक्छु। तर उनी किन हाँसिरहेकी छिन्? उनी हाँसिरहेकी छिन् किनभने बिचरा देवगीतको पिटाइ भइरहेको छ अनि जे सोचिरहेकी छिन् त्यसलाई म सुन्न सक्छु। उनी हाँसेर मलाई भनिरहेकी छिन्, उनलाई अझै एक थप्पड हान्नुहोस्। होइन होइन, यति नै पर्याप्त छ, होइन भने म भड्किन्छु। यही त म भनिरहेको थिएँ कि जीवन चक्करभन्दा भित्र चक्कर, चक्करभन्दा भित्र चक्कर हो। अनि मेरो जीवन त यस्तै छ। जस्तो जीवनलाई अरूबाट अपेक्षा गरिन्छ त्यस्तो जीवन म बाँच्दिनँ। मैले केही अरू गर्दै गरिनँ। हो, म मात्र बाँचेँ, अरू केही पनि गरिनँ, मात्र बाँचेँ। यो यति महत्त्वपूर्ण छ कि एक क्षण पनि अन्तर्काल जस्तो प्रतीत हुन्छ। केही सोचेर हेर। म आफ्नै ढङ्गले बाँचिरहन्छु। तिमीहरूले नै ममा मेल बसाउनु पर्छ र अर्को कुनै बाटो छैन। मैले कहिल्यै आफूलाई कुनै दोस्रो अनुहारमा ढाल्ने कोसिस गरिनँ, न त कसैसँग कुनै सम्झौता नै गरेँ। यसैले मलाई थाहा छैन कि कसरी गर्ने र यदि अब मैले यदि सिक्न चाहने हो भने निकै ढिलो भइसकेको छ। तर तिमीहरूले जीवनभर अरूसँग मेल बसाइरहेका छौ। म त आफ्नो मातापिता र काकाहरू आदि कसैबाट पनि चलिनँ। ती सबैले मलाई प्रेम गर्थे र मेरो सहायता गर्थे। न त मेरो अध्यापक जो मेरा दुश्मन थिएनन् र प्रोफेसर जसले मैले नगर्दा पनि सधैँ नै मेरो सहायता गर्थे। तर फेरि पनि म यिनीहरूमध्ये कसैसँग पनि मिलेर बस्न सकिनँ। उनीहरूले नै म अनुसार चल्नु पर्यो। अब त धेरै ढिलो भइसक्यो। अब त केही पनि बदल्न सकिँदैन। यो पहिलादेखि नै एकतर्फको मामिला रह्यो र अहिले पनि छ। तिमी मसँग मेल बसाउन सक्छौ, म उपलब्ध छु, तर म तिमीसँग मेल बसाउन सक्दिनँ। दुईवटा कारणबाट। एउटा त तिमी उपलब्ध छैनौ। यदि मैले ढोका ढकढक्याएँ भने पनि भित्र कोही पनि छैन। अनि छिमेकीले मलाई भन्छन् यहाँ उनीहरूले कसैलाई कहिले पनि देखेका छैनन्। ढोकामा तालचा लगाइएको छ। कसैलाई थाहा छ कि छैन यो तालचा कसले लगाएको हो र यसको साँचो कहाँ छ? सायद हरायो। यदि मैले साँचो खोजेँ वा तालचालाई फुटाइदिएँ, जुन धेरै नै सजिलो छ, यसबाट के फाइदा? घरमा त त्यो व्यक्ति छँदै नै छैन। तिमीलाई पनि त्यहीँ भेटिन। तिमी सधैँ नै अन्त कतै बस्छौ। अब कसरी तिमीलाई खोजौँ र कसरी तिमीसँग मेल बसाउँ? यो त असम्भव छ। दोस्रो, यदि यो सम्भव भयो भने पनि मात्र तर्कका लागि, अनि पनि म गर्न सक्दिनँ। मैले कहिले गरेकै छैन। मलाई यसको समस्या थाहा नै छैन। म त अहिले पनि गाउँको जङ्गली केटो जस्तो छु। अनि त्यो रात मेरो सेक्रेटरी रोइरहेकी थिइन् र मलाई भनिरहेकी थिइन्, तपाईँ मलाई यति भरोसा किन गर्नुहुन्छ ओशो? म यो योग्य छैन। म त तपाईँलाई आफ्नो अनुहार देखाउन योग्य पनि छैन। मैले भने, योग्यता र अयोग्यताको चिन्ता कसले गर्छ अनि निर्णय पनि कसले गर्छ? कम्तीमा म त गर्दिनँ। तिमी किन रोइरहेकी छौ? उनले भनिन्, मात्र यो विचार गरेर कि तपाईँले आफ्नो काम गर्नको लागि मलाई चुन्नुभयो। यो यति ठुलो काम छ। मैले भने, यो त बिर्स कि काम ठुलो छ र म जे भन्छु त्यसलाई मात्रै सुन। मैले स्वयं त कहिले पनि केही पनि गरिनँ। यसैले स्वभावैले म कहिले यो फिक्री नै गर्दिनँ कि उनले गर्न सक्छिन् कि सक्दिनन्। म त मात्र उनलाई भन्छु, सुन, जब म भन्छु तब उनले सुन्नै पर्छ। जब यो उनी कसरी गर्छिन् यो मेरो समस्या होइन र उनको यो समस्या हो। उनी त्यसको प्रबन्ध गर्छिन् किनकि मैले उनलाई यस्तो भनेको थिएँ। अनि मैले यस कारणले गर्दा भने किनभने म प्रबन्धको बारेमा, व्यवस्थाको बारेमा केही पनि जान्दिनँ। अब तिमीहरूले देख्छौ कति सही मैले उनलाई छानेछु। उनी फिट हुन्छन् र म मिसफिट हुन्छु। मेरो हजुरआमा सधैँ चिन्तित हुनुहुन्थ्यो। उहाँ बारम्बार मलाई भन्नुहुन्थ्यो, राजा तिमी कतै पनि फिट हुन सक्दैनौ। म तिमीसँग भन्छु तिमी सधैँ मिसफिट रहनेछौ। म हाँसेर उहाँलाई भन्थेँ, यो मिसफिट शब्द अति सुन्दर छ कि म यसको प्रेममा परेको छु, मलाई मनपर्छ। अब यदि म फिट भएँ भने याद राख्नु, म तपाईँको टाउकोमा हात्नेछु। अनि जब म यस्तो भन्छु तपाईँ जान्नुहुन्छ कि मेरो भनाइको अर्थ के हो। म साँच्चै नै टाउकोमा हिर्काउनेछु यदि तपाईँ बाँचिरहनु भयो भने। यदि तपाईँ बाँच्नु भएन भने म तपाईँको चिहानमा आउनेछु, तर म अवश्य पनि केही न केही उपद्रो गर्नेछु। तपाईँ मेरो भरोसा गर्नुहोस्। उहाँ जोडबलसँग हाँस्न थाल्नुभयो र भन्नुभयो, म चुनौती स्वीकार गर्छु। म फेरि पनि भन्छु कि तिमी सधैँ मिसफिट रहनेछौ। म जिउँदो रहौँ कि नरहौँ, अनि तिमी कहिले पनि मेरो टाउकोमा हिर्काउन सक्ने छैनौ, किनभने तिमी कहिले पनि फिट हुन सक्दैनौ। अनि उहाँ साँच्चै नै सही हुनुहुन्थ्यो। साँच्चै नै सबै ठाउँमा म मिसफिट भएँ। विश्वविद्यालयमा सबै स्टाफको वार्षिक फोटो खिचिन्थ्यो। म त्यसमा कहिले पनि सम्मिलित भइनँ। एकपटक कुलपतिले मलाई सोधे, तिमी एक्लै यस्तो स्टाफको सदस्य हो जो यो वार्षिक फोटोको लागि कहिले पनि आउँदैन, अरू सबै आउँछन् किनभने यो फोटोलाई प्रकाशित गरिन्छ अनि कोही कोही आफ्नो फोटोलाई प्रकाशित गर्न चाहँदैन।
मैले भने, अवश्य पनि म यी सबै गधाहरूसँग छपाउन चाहन्न। अनि यस्तो फोटोले त मेरो नाममा सधैँ दाग लगाउनेछ कि मेरो सङ्गत कहिले यस्ता मानिसहरूसँग पनि थियो। उनलाई ठुलो धक्का लाग्यो र उनले भने, तिमी यी सबैलाई गधा भन्छौ अनि मलाई पनि सम्मिलित गर्छौ? मैले भने, हो, तपाईँ पनि। मेरो त यही विचार छ। अनि यदि तपाईँ आफ्नो प्रशंसा सुन्न चाहनुहुन्छ भने आफ्नो गलत मानिसहरूलाई बोलाउनुहोस्, कुनै एकजना गधालाई बोलाउनुहोस्। जब म नोकरी गर्थेँ त्यस बेलाको एउटा पनि फोटो छैन जसमा मैले भाग लिएको होस्। म पुरै मिसफिट थिएँ। मैले विचार गरेँ कि यस्ता मानिसहरूसँग नजोडिनु नै राम्रो हुनेछ। तिनीहरू र ममा कुनै समानता छैन। विश्वविद्यालयमा मेरो सम्बन्ध मात्र एउटा रुखसँग थियो, एउटा गुलमोहरको रुखसँग। मलाई थाहा छैन पश्चिममा गुलमोहरको रुख हुन्छ कि हुँदैन, तर पूर्वमा त यो निकै सुन्दर रुख मानिन्छ। यसको छाया निकै शीतल हुन्छ। यो यति अग्लो हुँदैन, तर यसका हाँगाहरू चारैतिर टाढा टाढासम्म फैलिएका हुन्छन्। कहिलेकाहीँ त एउटा पुरानो गुलमोहरको हाँगाहरूको छायामुनि 500 जना सजिलैसँग बस्न सक्छन्। अनि गर्मीमा जब यो फुल्दछ तब हजारौं फूलहरू एकै पटक फुल्नेछ। यो एउटा फूल फुलेपछि फेरि अर्को फूल फुल्ने। यो कन्जुस हुँदैन। यसको कोपिला राति फुट्छ र बिहान यसलाई हेरेर आश्चर्य लाग्छ, हजारौं फूल फुलिसकेका हुन्छन्। अनि यी सबैका रङ सन्यासीहरूको रङ हो। मात्र यही रुख मेरो मित्र थियो। वर्षौंसम्म म आफ्नो गाडीलाई त्यसकै मुनि राख्ने गर्थेँ। बिस्तारै बिस्तारै मानिसहरूले बुझे कि यो ठाउँ मेरो हो, यसैले उनीहरू आफ्नो गाडी त्यहाँ राख्दैनथे। मैले कसैसँग पनि केही भनिरहनु परेन, तर बिस्तारै बिस्तारै सबैले यो कुरालाई माने। त्यो रुखलाई कसैले पनि चलाउँदैन थिए। यदि म त्यहाँ गइनँ भने त्यो रुखले मेरो प्रतीक्षा गर्थ्यो। वर्षौंसम्म मैले त्यो रुखमुनि गाडी पार्किङ गरेँ। जब मैले विश्वविद्यालयलाई छाडिदिएँ र उपकुलपतिसँग बिदा माग्न गएँ, मैले उनलाई भने, अब म जानुपर्छ, अँध्यारो हुँदैछ, घाम अस्ताउनु अघि मेरो रुख नसुतोस्, मैले त्योसँग बिदा माग्नुपर्छ। उपकुलपतिले मतिर यसरी हेरे मानौ म पागल हुँ। अरू पनि यसरी नै हेर्थे। मिसफिटलाई यसरी नै हेर्ने गरिन्छ। उनलाई मेरो कुरामा विश्वास भएन। यसैले जब म गुलमोहरसँग बिदा मागिरहेको थिएँ त्यो बेला उनी झ्यालबाट हेरिरहेका थिए। मैले रुखलाई अङ्कमाल गरेँ र एकछिनका लागि हामी यसरी नै गला मिलाएर बस्यौँ। यो देखेर उपकुलपति दगुर्दै आए र उनले मलाई भने, क्षमा गर्नु, मैले कहिल्यै पनि कसैले पनि रुखलाई यसरी अङ्कमाल गरेको देखेको थिएन। तर अब मैले बुझेँ कि सबै मानिसहरूले कति कुराबाट चुकेका रहेछन्। मैले कुनै रुखलाई कहिल्यै कसैबाट यसरी बिदा मागेको वा बिहान त्यसलाई अभिवादन गरेको देखेको थिएन। तर तिमीले मलाई मात्र यो पाठ पढाएनौ कि यो कुरा मैले राम्ररी बुझ्न पाएँ। 2 महिनापछि उनले मलाई फोनबाट बताए कि यो दुःखद र अनौठो कुरा भएको छ। जुन दिन तिमी यहाँबाट गयौ त्यही दिनदेखि तिम्रो रुखलाई केही भएको छ। मैले सोधेँ, के भयो? उनले भने, त्यो मर्न लागेको छ। अब तिमीले मात्र मरेको रुखलाई देख्नेछौ, न त्यसमा पात छन् न त फूल नै छन्। त्यसलाई के भयो? म यसकारण तिमीलाई फोन गर्दैछु। मैले भने, रुखको बारेमा कसरी म जवाफ दिन सक्छु र? तपाईँ रुखलाई नै फोन गरेर सोध्नुहोस्। उनी धेरै समय रोकिए र फेरि भने, मलाई सधैँ नै यस्तो लाग्ने गर्थ्यो कि तिमी पागल हौ। मैले भने, तपाईँलाई अहिले पनि विश्वास भएको छैन, होइन भने पागल मानिसलाई कसले फोन गर्छ? तपाईँले रुखलाई नै फोन गर्नुपर्ने हो। त्यो रुख त तपाईँकै झ्यालबाट बाहिर छ, फोन गर्न पनि आवश्यक छैन। उनले फोन राखिदिए। म हाँसेँ, तर अर्को दिन बिहानै विश्वविद्यालयका कुनै मूर्ख पुग्नुभन्दा पहिला नै म रुखलाई हेर्न भनेर गएँ। त्यो समय त्यसको फूल फुल्ने बेला थियो, तर त्यसमा एउटा पनि फूल थिएन। फूल मात्र होइन, पात पनि थिएन। फूल र पात नभएको मात्रै नाङ्गा हाँगाहरू त्यहाँ उभिएका थिए। अङ्कमाल गरे र मलाई थाहा भयो कि त्यो मर्यो। पहिलो पटक त्यसलाई गला लगाउँदा त्यसबाट मैले उत्तर पाएको थिएँ, तर अहिले त्यतातिरबाट कुनै उत्तर पाइनँ। रुखको शरीर त उभिएको थियो, तर प्राण थिएन। त्यसको निर्जीव शरीर सायद कैयौँ वर्षसम्म उभिरह्यो, सायद अहिले पनि उभिएकै होला, तर अब त मात्र त्यो मरेको काठ हो। म कहिल्यै पनि फिट हुन सकिनँ। जब म विद्यार्थी थिएँ त्यो बेला निकै उपद्रो गर्ने खालको थिएँ। मलाई पढाउने प्रत्येक प्रोफेसरका लागि म एउटा सजाय स्वरूप नै थिएँ। उनीहरू सम्झने गर्थे कि भगवानले तिनीहरूलाई यो रूपमा सजाय दिइरहेका छन्। भगवानको सन्देशवाहक बन्ने मैले गहिरो मजा लिएँ, पुरै तरिकाले यस्तो मजा लिएँ। कसले यसको मजा लिँदैन र?
अनि यदि तिनीहरू म एउटा सजाय समान हुँ भन्ने सोच्थे भने अनि म जति तिनीहरूले सोच्नेभन्दा धेरै नै आफूलाई सिद्ध गरिदिन्थे। तिनीहरूमध्ये एकजना भर्खर केही दिन पहिला आएर मसँग भेट गरेका थिए। उनले भने, हामीले त विश्वास नै गर्न सकेका थिएनौँ कि तपाईँ सम्बुद्ध हुनुभयो भन्ने कुरा। तपाईँ त समस्याको ज्वरो नै हुनुहुन्थ्यो। तपाईँसँग पढ्ने सबै छात्रहरूलाई मैले बिर्सिसकेँ, तर अहिले पनि तिमीलाई हामी राति दुःख सपनामा देख्छौँ। यो कुरा म राम्रोसँग बुझ्न सक्छु। मेरो कतै पनि मेल हुँदैन थियो। तिनीहरू जे मलाई पढाउँथे त्यो यति घटिया हुन्थ्यो कि मैले त्यसको विरोध गर्नै पर्थ्यो। मैले उनीहरूलाई भन्नु पर्थ्यो, यो निकै घटिया छ। अब कल्पना गर, कैयौँ दिनको तयारीपछि जब कुनै प्रोफेसर लेक्चर दिन्छन् भने उनले छात्राहरूले उनको प्रशंसा गरून् भन्ने चाहन्छ, तर उनको लेक्चरको अन्तिममा एकजना छात्र उभिएर भन्छन्, यी सबै निकै साधारण हो, यो जानकारी धेरै मामुली छ। म त निकै अनौठो छात्र थिएँ। पहिलो कुरा याद राख्ने यो हो कि मेरो कपाल लामो थियो र त्यो लामो कपालको इतिहास अझै लामो थियो। यसको बारेमा पछि कुनै दिन कुनै चक्करमा भन्नेछु। चक्करमा घुम्न यही मजा छ। बेग्ला बेग्लै स्तरहरूबाट बारम्बार एउटै बिन्दुमा हामी पुग्नेछौँ, जस्तो पहाडको उचाइमा चढेको जस्तो। समय गोल गोल घुम्दै तिमी विभिन्न तलबाट एउटै दृश्यलाई देख्छौ। हरेक पटक केही बेग्लै हुन्छ, किनभने तिमी नयाँ ठाउँमा उभिएका हुन्छौ, तर दृश्य त्यही हो। त्यो अझ सुन्दर हुन सक्छ, त्योभन्दा पनि सुन्दर हुन सक्छ, किनभने तिमीले धेरै नै देख्न सक्छौ। यसको बारेमा पछि कुरा गरौँला, आज होइन। कति बज्यो? 8:01 हो सो। ए, अलिकति मेरो ओठलाई तयारी गरिदेऊ। खास गरेर आज म भन्न चाहन्थेँ कि ध्यान एक प्रकारको दुईवटा धार भएको तरवार हो। दुईवटा धार, किनभने यसले दुवैतर्फबाट काट्छ, एकातिर सुन्नेलाई र अर्कोतर्फ बोल्नेलाई। यी दुईवटालाई जोडी पनि दिन्छ। यो निकै महत्त्वपूर्ण प्रक्रिया हो। यसका लागि गुर्जिएफको शब्द निकै उपयुक्त छ। उनी यसलाई क्रिस्टनाइजेसन भन्छन्। यदि व्यक्तिले ध्यान दिने हो भने कुनै चिजमा पनि, क ख ग केहीमा पनि त्यो ध्यान दिने प्रक्रियामा नै त्यो पूर्ण हुन्छ, क्रिस्टलाइज हुन्छ। एउटा चिजमा ध्यानलाई केन्द्रित गर्दा त्यो आफूभित्र आफ्नो हुनुमा केन्द्रित हुन्छ। तर यो कुरा अधुरो छ। जो मानिस ध्यान दिएर सुनिरहेको छ त्यो अवश्य पनि विभक्त हुँदैन, अखण्ड हुन्छ। पूर्वको सबै ध्यान स्कुलहरूले यो तथ्यलाई स्वीकार गरेका छन्। कुनै पनि चिजमा ध्यान केन्द्रित गर्दा काम गर्छ। अमेरिकनहरूका लागि त कोकाकोलाको बोतल पनि ध्यान केन्द्र बन्न सक्छ। मात्र कोकाकोलाको बोतललाई ध्यान दिएर हेरिराख अनि महर्षि योगीको भावातीत ध्यानको रहस्यलाई बुझ्न सक्नेछौ। यो मात्र अर्ध सत्य हो र आधा सत्य असत्यभन्दा पनि खतरनाक हुन सक्छ। पुस्तकलाई पढिराख वा मन्त्रलाई जपिराख वा कुनै मूर्तिलाई हेरिराख, त्यसबाट आधा सत्य सम्भव हुन्छ। दोस्रो आधा सत्य त त्यो बेला सम्भव हुन सक्छ जब कुनै जीवन्त व्यक्तिसँग हृदय लयबद्ध हुन्छ। म यसलाई प्रेम भन्दिनँ, किनभने यसको तिमीले गलत अर्थ लगाउनेछौ। यसलाई मित्रता पनि भन्दिनँ, तिमीले सोच्नेछौ यो त तिमी पहिला नै जान्दथ्यौ। म यसलाई सिन्क्रोनिसिटी भन्छु, ताकि यसको बारेमा तिमी थोरै विचार गर र आफ्नो हुनुको केही अंश दिन सक। जब ध्यान पुरा दिइन्छ, जब व्यक्ति लीन हुन्छ अनि सिन्क्रोनिसिटी घटना हुन सक्छ कि फुललाई हेर्दा वा सूर्यास्तलाई हेर्ने समयमा तिमी त्यसमा लीन बन वा बच्चाहरू खेलिरहेको खुसियालीमा तिमी पनि खुसी बन। बस एउटा विशेष लयबद्धता चाहिन्छ। जब यस्तो हुन्छ अनि त्यहाँ ध्यान गर्छ। यदि यो गुरु र शिष्यको बीचमा घट्यो भने तिम्रो हातमा अमूल्य हिरा आउनेछ। मैले तिमीहरूलाई भने म भाग्यशाली रहेको छु। हुन त मलाई थाहा छैन कि यस्तो किन भएको हो। केही कुरा हुन्छन् जसको बारेमा मात्र यति नै भन्न सकिन्छ कि त्यो छ, किन छ, त्यसको कुनै कारण छैन। तारा छन्, गुलाबका फूल छन्, विश्व छ, वा यसरी भन्नुपर्छ अनेकौं विश्व छ। अस्तित्वलाई विश्व होइन, बहुविश्व भन्नुपर्छ। बहुआयामिक विचारलाई प्रचलित गर्न आवश्यक छ। थाहा छैन कहिलेदेखि मनुष्य एउटाको विचारबाट ग्रसित भयो। अनि म त पागल न हुँ, म एउटा भगवानमा विश्वास गर्दिनँ, म भगवानहरूमा विश्वास गर्छु। मेरा लागि त रुख परमात्मा हुन्, पर्वत परमात्मा हुन्, मनुष्य परमात्मा हुन् र सधैँका लागि होइन। त्यसमा यसको सम्भावना छ। स्त्री परमात्मा हुन्, तर सधैँ होइन। धेरैजसो त झन्झट हुन्छन्, तर यो तिनीहरूको चुनाव हो। उनलाई यस्तो चुनाव गर्न आवश्यक छैन।
कसैले पनि यस्तो गर्न तिनीहरूलाई बाध्य गरेका छैनन्। साधारणतया पुरुष मात्रै हस्ब्यान्ड अर्थात् पति हुन्छन्। प्रत्येक भाषामा यो शब्द धेरै कुरूप छ। हस्ब्यान्ड शब्द त हसबैडरीबाट आएको हो, अर्थात् बागवानी, कृषि, खेती। यही त मेरो सन्यासीहरूले गरिरहेका छन्। अनि जब तिमी कसैलाई आफ्नो हस्ब्यान्ड भन्छौ, अनि के तिमीलाई थाहा छ कि तिमीले के भनिरहेका छौ? के ती बिचरा मानिसलाई थाहा छ कि तिमीले उसलाई किसानको स्तरमा उभ्याइदिएकी छौ? मूल विचार त वास्तवमा यही हो, पुरुष किसान हुन् र स्त्री खेत। कति महान विचार हो। पुरुष साधारणतया सांसारिक कामहरूमा अल्झिरहन्छन् र स्त्री त त्योभन्दा पनि बढ्ता। ती हरेक कुरामा पुरुषभन्दा बढ्ता नै हुन्छन्। उनी पछाडि बसेर गाडी हुर्क्याउँछिन् र हाँक्ने काम उनले नै गर्छिन्। एकजना पुरुष तेज गतिमा गाडी चलाउँदा पक्राउमा पर्यो। प्रहरीलाई निकै रिस उठ्यो, किनभने उनले मात्र गाडी तेज चलाइरहेका थिएनन्, तर उनीसँग लाइसेन्स पनि थिएन र उनले लाइसेन्सको ठाउँमा सिनेमाको टिकट देखाइदिए। यो त अति नै भएको थियो। प्रहरीले भन्यो, अब त तिमीलाई वास्तविक टिकट दिनेछु। पत्नी पतिसँग कराउन थालिन्, म तिमीलाई सुरुदेखि नै भनिरहेको थिएँ, तर तिमी कहिले पनि मेरो कुरालाई सुन्दैनौ। अनि उनी यति बेसरीसँग चिच्याइन् कि त्यो प्रहरी पनि चलान लेख्दा लेख्दै रोकियो र के हुँदैछ भनेर सुन्न थाल्यो। पत्नीले भनिन्, तिम्रो चस्मा कहाँ छ? तिमी हेर्न सक्दैनौ अनि गाडी चलाउँछौ? अनि तिमी यति नसामा छौ कि तिमीलाई थाहा पनि छैन कि कति बेसरी म तिमीलाई लात्ती हानिरहेको, तिमीमा केही असर नै हुँदैन। फेरि उनले प्रहरीतर्फ फर्केर भनिन्, अफिसर, तपाईँ यिनलाई 6 महिनाको कडा सजाय दिनुहोस्, योभन्दा कममा यिनी कहिले पनि सुध्रने छैनन्। प्रहरीले पनि बुझ्न सकेनन् यति कडा सजाय मात्र गाडी बेसरी चलाएकोमा। प्रहरीले ती मानिसलाई भने, तपाईँ जान सक्नुहुन्छ। यस्ती पत्नी दिएर भगवानले पहिला नै सजाय तपाईँलाई पर्याप्त दिइसकेका छन्, यही पर्याप्त छ। मलाई पनि तपाईँमाथि दया लाग्यो। अब मलाई थाहा भयो कि तपाईँको आँखा किन खराब छ। यस्ती महिलालाई कसले हेर्न चाहन्छ? उनी बारम्बार तपाईँको खुट्टामा कुल्चिरहेकी छिन्, यसकारण गाडी बेसरीसँग हाँक्नु पर्यो। मलाई तपाईँसँग पुरै सहानुभूति छ। तपाईँ गाडी बेसरी चलाउनुहोस्, यति बेसरी चलाउनुहोस्, उनी पछाडि अझै पछाडि नै रहन्। स्त्री र पुरुष दुवैजना कुरूप, निकै कुरूप बाँच्छन्। एकपटक मेरो गाउँमा मेरो एकजना प्रोफेसरकी पत्नी आएकी थिइन्। मैले उनलाई एकपटक भनेको थिएँ कि मेरी हजुरआमा र मेरो सम्पूर्ण परिवारहरू त्यहाँ बस्छन्, उनीहरू तपाईँलाई भेटेर खुसी हुनेछन्। मैले हजुरआमासँग उनको परिचय गराएँ। जब उनी गइन् अनि हामी दुवैजना हाँस्यौँ। केही समयका लागि चुपचाप बस्यौँ। म किन हाँसेँ भने हजुरआमाले ती महिलालाई सहेर बस्नु पर्यो। हजुरआमाले हाँस्दै भन्नुभयो, यो त केही पनि होइन, तिनले त उनको पतिलाई सहेर बस्नु परेको छ। मैले भने, म मात्र यति भन्न सक्छु, ती पासपोर्ट फोटोभन्दा पनि धेरै कुरूप लाग्छन्। मैले जीवनभर अध्यापन गराइरहेँ। आफ्नो स्कुलको जीवनका दिनहरूमा पनि म सायद कहिल्यै उपस्थित रहन्थेँ होला। उनीहरूले मसँग छुटकारा पाउनको लागि मलाई 75% उपस्थिति दिनुपर्थ्यो। यो पनि पुरै झन्झट थियो। म त 99% स्कुलमा हाजिर हुँदैन थिएँ, प्राइमरी स्कुलमा, हाई स्कुलमा र कलेजमा पनि मेरो यही तरिका थियो। कलेजमा त प्रिन्सिपल BS अघौलियासँग मैले सम्झौता गरेको थिएँ। ती मध्य भारतमा रहेको जबलपुरको एउटा कलेजको प्रिन्सिपल थिए। जबलपुरमा धेरै कलेज छन् र उनको कलेज धेरै नाम चलेको कलेज थियो। एउटा कलेजबाट मलाई निकालिएको थियो, किनभने एकजना प्रोफेसरले भनेका थिए जबसम्म मलाई निकालिँदैन तबसम्म उनी त्यहाँ काम गर्ने छैनन्। उनको यही नै शर्त थियो अनि उनी सम्मानित प्रोफेसर थिए। यो कथालाई सायद म विस्तारपूर्वक पछि भन्नेछु। अतः स्वभावतः मलाई निकालियो। एकजना बिचरो गरिब छात्रलाई कसले परवाह गर्छ र? अनि ती प्रोफेसर थिए, PhD, लिट आदि आदि, र उनले जीवनभर त्यो कलेजमा पढाएका थिए। अब मेरो कारणले गर्दा उनलाई कसरी निकाल्न सकिन्थ्यो? म ठिक थिएँ कि गलत, यो त प्रश्न नै थिएन। मलाई निकाल्नुभन्दा पहिला ती प्रिन्सिपलले मलाई यही नै भनेका थिए। उनी आफ्नो स्पष्टीकरण दिन चाहन्थे। उनले मलाई बोलाए। उनले सोचेका पनि थिएनन् कि अरू साधारण छात्रहरू जस्तै म पनि निकाल्दा कामिरहेको छु होला। उनले यो सोचेका पनि थिएनन् कि म उनको अफिसमा भूकम्प जस्तै गरी प्रवेश गर्नेछु भन्ने कुरा। उनले मलाई केही भन्नुभन्दा पहिला मैले कराउँदै उनलाई भने, तपाईँ त गोबर गणेश निस्कनुभयो। अनि मैले उनको टेबलमा यति बेसरी मुड्कीले हाने कि उनी जुर्क उठे। मैले भने, के तपाईँको टेबलमा स्प्रिङ लगाइएको छ? मैले यसलाई हान्दा पनि उभिनुहुन्छ? बस्नुहोस्। मैले यसरी कराएर भने कि उनी चुपचाप बसे। उनलाई डर लाग्यो कि मेरो आवाजलाई सुनेर अरू व्यक्ति भित्र नआउन्, खास गरेर ढोकामा उभिएको चौकीदार भित्र नआओस्। उनले भने, हुन्छ, म बस्छु, अब भन तिमी के भन्न चाहन्छौ? मैले भने, राम्रो कुरा हो, तपाईँले मलाई बोलाउनु भयो र तपाईँले मलाई सोध्दै हुनुहुन्छ कि मलाई के भन्नु छ।
मैले भने, तपाईँहरूले त डाक्टर NNL SNL श्रीवास्तवलाई निकाल्नुपर्छ। आफ्नो PhD र डिलिट डिग्री हुँदाहुँदै उनी यति मूर्ख छन्। मैले उनलाई कुनै पनि हानि पुर्याएको छैन। मैले त मात्र उनीसँग प्रश्न सोधेको थिएँ जुन पुरै जायज थियो। उनले हामीलाई लजिक पढाउँथे। अत उनको कक्षामा तर्क नगरेर म अन्त कहाँ तर्क गरौँ, तपाईँ नै भन्नु। उनले भने, कुरा ठिकै हो कि यदि उनी तर्क पढाउँछन् भने तिमीले तर्कपूर्ण त भन्नै पर्छ। अनि मैले भने, तपाईँ उनलाई बोलाएर भन्नुहोस् कि को तर्कपूर्ण रहेछ। तर जब डाक्टर श्रीवास्तवले सुने कि म प्रिन्सिपलको अफिसमा छु र उनलाई बोलाइँदैछ भन्ने कुरा सुन्ने बित्तिकै उनी घरतर्फ लागे। मैले 3 दिनसम्म लगातार प्रतीक्षा गरिरहेँ। अफिस खुल्ने बित्तिकै म त्यहाँ पुग्थेँ र बन्द हुने समयसम्म त्यहीँ बसिरहन्थेँ। अन्तिममा प्रिन्सिपललाई उनले पत्र लेखेर भने, यस्तो कहिलेसम्म चलिरहन्छ? म यी विद्यार्थीको सामना गर्न चाहन्न। या त यिनलाई कलेजबाट निकालिदिनुहोस् या मलाई नोकरीबाट बिदा दिनुहोस्। प्रिन्सिपलले त्यो पत्र मलाई देखाए। मैले भने, अब ठिकै छ, उनी त तपाईँको उपस्थितिमा मात्र एकपटक पनि मेरो सामना गर्न चाहँदैनन्, होइन भने तपाईँलाई थाहा हुने थियो कि को तर्कपूर्ण रहेछ। तपाईँलाई पनि तर्कको धेरै मजा आउने थियो। उनी मेरो सामना गर्न तयार छैनन् अनि यो पत्रबाट प्रमाणित हुन्छ कि उनी कायर छन्। म चाहन्छु कि उनी नोकरीबाट निकालिउन्। उनको श्रीमती र छोराछोरी पनि छन् र अरू जिम्मेवारी पनि छ। म हृदयहीन होइन। तपाईँ मलाई कलेजबाट निकालिदिनुहोस्, तर यो आदेश लेखेर दिनुहोला। उनले मतर्फ हेरेर भने, यदि मैले तिमीलाई निष्कासित गरेँ भने तिमीलाई अर्को कुनै कलेजमा भर्ना हुन गाह्रो हुनेछ। मैले भने, यो मेरो समस्या हो, म त मिसफिट छु, यसैले मैले यस्तो समस्याको सामना गर्नै पर्छ। यो घटनाका पछाडि मैले सहरको सबै प्रिन्सिपलहरूको ढोकालाई ढकढक्याएँ। यो सहर कलेजहरूको सहर थियो अनि तिनीहरू सबैले भने कि यदि तिमीलाई निकालिएको हो भने हामी यो खतरा मोल्न चाहँदैनौँ। हामीले सुनेका छौँ कि गएको 8 महिनादेखि तिमी सधैँ नै डाक्टर श्रीवास्तवसँग बहस गरिरहेका छौ र उनलाई पढाउन नै दिँदैनौ। जब मैले यो सबै कथा श्री BS अघौलियालाई सुनाएँ अनि उनले भने, म यो खतरा उठाउन सक्छु, तर एउटा शर्त छ। उनी निकै राम्रा र उदार मानिस थिए, तर उनको पनि सिमाना थियो। मलाई कसैको पनि असीम उदारताको अपेक्षा छैन, तर साँचो कुरा त यो हो कि असीम उदारता भएन भने तिमी जीवनको एउटा सुन्दरतम अनुभवबाट वञ्चित रहनेछौ। मलाई भर्ना गरेर उनले जुन उदारता देखाए, तर त्यो शर्तको कारणले गर्दा त्यसको महत्त्व कम भयो। मेरो लागि त त्यो शर्त राम्रो सिद्ध भयो, तर उनका लागि भएन। उनका लागि त यो एउटा अपराध थियो र मेरो लागि स्वतन्त्र हुने अवसर थियो। उनले एउटा एग्रिमेन्टमा मलाई हस्ताक्षर गर्न लगाए कि म फिलोसफीको कक्षामा उपस्थित हुने छैन। मैले भने, यो त निकै राम्रो कुरा हो। साँचो त यो हो कि योभन्दा बढ्ता अरू के म माग्थेँ र? यही त मलाई इच्छा थियो कि ती मूर्खहरूको लेक्चरमा जानु नपरोस्। मैले भने, म हस्ताक्षर गर्न तयार छु, तर तपाईँले पनि एउटा एग्रिमेन्टमा हस्ताक्षर गर्नुपर्छ कि तपाईँले मलाई 75% उपस्थिति दिनुपर्छ। उनले भने, यसमा म वचन दिन्छु। म लेखेर दिन सक्दिनँ किनभने यसबाट धेरै जटिलता उत्पन्न हुन्छ, तर यो मेरो वचन भयो। मैले भने, म तपाईँको कुरा मान्छु र तपाईँमाथि भरोसा गर्छु। अनि उनले आफ्नो वचन पुरा गरे र मलाई 90% उपस्थिति दिए। हुन त म उनको कक्षाको एउटा पनि फिलोसफीको कक्षामा कहिले पनि उपस्थित भइनँ। म प्राइमरी स्कुलमा पनि धेरै उपस्थित हुँदैनथेँ, किनभने त्यहाँको नदी सुन्दर थियो र आकर्षक पनि थियो। अब सधैँ नै म अरू विद्यार्थीहरूसँग त्यो नदीको किनारमा पुग्थेँ। त्यो नदीपारी निकै सुन्दर जङ्गल थियो अनि त्यहाँ खोजी गर्ने जीवन्त भूगोल थियो। स्कुलको त्यो फोहोर नक्साको कसले फिक्री गर्ने? म त नदी र जङ्गलको खोजीमा लागिरहन्थेँ। गर्ने त अरू पनि धेरै काम। उदाहरणको लागि जब जब हजुरआमाले मलाई बिस्तारै बिस्तारै पढाउनु सिकाउनु भयो, मैले पुस्तक पढ्न थालेँ। त्यो सहरको पुस्तकालयको जति उपभोग मैले गरेँ त्यति मभन्दा पहिला र पछि सायद अरू कसैले पनि गरेका छैनन् होला। अब त उनीहरू निकै गर्वका साथ देखाउँछन् कि म त्यहाँ कुन ठाउँमा बस्थेँ, कहाँ बसेर पढ्थेँ र नोट्स लेख्थेँ। तर साँचो कुरा त यो थियो कि उनीहरूले यसो भन्नु पर्थ्यो कि त्यो त्यही ठाउँ हो जहाँबाट तिनीहरू मलाई बाहिर फाल्न चाहन्थे। यो धम्की त उनीहरूले मलाई कैयौँ पटक दिए। जब मैले पढ्न सुरु गरेँ तब नयाँ नयाँ आयाम खुल्दै गयो। मैले त सबै पुस्तकालयहरूलाई चहारेँ। जुन जुन पुस्तक मलाई प्रिय लाग्थ्यो त्यसलाई राति म हजुरआमालाई पढेर सुनाउँथेँ।
तिमीहरूलाई विश्वास लाग्दैन होला कि पहिलो पुस्तक जुन मैले हजुरआमालाई पढेर सुनाएको थिएँ त्यो थियो the book of Mirdad. यसपछि त अनेकौं पुस्तकहरू सुनाएँ। कहिले कहिले उहाँ मसँग कुनै वाक्य वा प्याराग्राफ वा सबै अध्याय वा सारांशमा अर्थ सोध्नुहुन्थ्यो। म उहाँलाई भन्थेँ, हजुरआमा मैले पढेर तपाईँलाई सुनाएकै थिएँ, के तपाईँले सुन्नु भएन? उहाँ भन्नुहुन्थ्यो, जब तिमी पढ्छौ त्यो बेला म तिम्रो आवाजमा यति लीन हुन्छु कि म बिर्सिहाल्छु कि तिमीले के पढिरहेका छौ। मेरा लागि त तिमी नै मेरा मिरदात हौ। जबसम्म तिमी यसबारेमा मलाई बुझाउँदैनौ तबसम्म म मिरदातबाट अपरिचित नै रहनेछु। फेरि म उहाँलाई राम्ररी बुझाउँथेँ। यसरी यो मेरो प्रशिक्षण भयो। अरूलाई बुझाउने मलाई बानी बनिसक्यो। जुन व्यक्ति स्वयं आफू अर्थको गहिराईमा जान सक्दैन त्यसको हात समातेर म बिस्तारै बिस्तारै शब्दहरूको अन्त्यमा लैजान्छु। जीवनभरि यही नै गरिरहेको छु। मैले यो काम स्वयं अपनाइन, न कुनै अरू व्यक्तिले मलाई मेरो लागि चुने जस्तो गरी कृष्णमूर्तिका लागि चुनेका थिए। कृष्णमूर्तिका लागि त यो काम अरूबाट थोपरिएको थियो। पहिला त उनको भाषण पनि एनबिसेन्ट र लिडबिटरद्वारा लेखिएको हुन्थ्यो। कृष्णमूर्तिले मात्र त्यसलाई दोहोऱ्याउँथे। उनका लागि सबै योजना पहिलादेखि नै तयार पारिएको हुन्थ्यो। उनको निजतामा केही पनि छाडिएन। उनका सबै काम व्यवस्थित थियो, पूर्व नियोजित थियो। म त कुनै पनि योजना बनाउँदिनँ, यसैले अहिलेसम्म पनि गवार हुँ। कहिलेकाहीँ मलाई स्वयं पनि आश्चर्य लाग्छ कि म यहाँ के गरिरहेको छु। मानिसहरूलाई सम्बुद्ध हुन सिकाउँदैछु। अनि जब तिनीहरू सम्बुद्ध हुन्छन् अनि तुरन्त उनीहरूलाई फेरि असम्बुद्ध हुने तरिका सिकाउन थाल्छु। म के गरिरहेको छु? मलाई थाहा छ कि यो समय नजिक आइसकेको छ जब मेरा धेरै सन्यासीहरू समाधिस्थ हुनेछन् अनि अहिलेदेखि नै मैले तयारी गरिरहेको छु यदि जाग्रत व्यक्तिहरूलाई कसरी दोस्रो पटक असम्बुद्ध बनाउनेछु। यही त म गर्छु। यो अनौठो काम हो, तर मैले यसको पुरा मजा लिएको छु र अहिले पनि लिइरहेको छु। म यसको मजा अन्तिम श्वाससम्म लिनेछु, सायद त्यसपछि पनि। म धेरै सन्काह मानिस हुँ, यसकारण यस्तो गर्न सक्छु। कहिलेसम्म कुनै अर्को सन्काहले यस्तो कहिले पनि गरेका छैनन्, तर कसै न कसैले कहिले न कहिले त गर्नै पर्छ, कसैले त सुरुवात गर्नै पर्छ।